नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह एउटा कथा भन्नु न हजूरआमाबाट बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो कथा रहेको छ दिपु पाङ्ग्रे र कागका भाले पोथी। कुनै गाउँमा दीपक नाउँको एउटा सानो केटो बस्थ्यो। ऊ सानो छँदैमा उसका आमा बाबा मरिसकेका थिए, तर उनीहरूले धेरै धन सम्पत्ति छोडेर गएका थिए। दीपकलाई टाढाका काका काकीले पाल्न लगेका थिए। उनीहरूका आफ्ना छोराछोरी कोही थिएनन्, त्यसैले दीपकलाई उनीहरूले धर्मपुत्र बनाएका थिए। दीपक सानैदेखि असल स्वभावको थियो। ऊ आफूभन्दा ठूला मानिसको खुब आदर गर्थ्यो अनि आफूभन्दा साना र निर्धाहरूलाई अत्यन्तै माया गर्थ्यो। आफूहरूलाई खान दिएको खानेकुरा पनि ऊ साना केटाकेटीहरूलाई बाँडेर मात्र आफू खान्थ्यो। त्यसैले गर्दा छरछिमेकका केटाकेटीहरू उसँग झ्यामिन्थे, उसँग सबै खुसी हुन्थे। दीपकले एक दिन बाटामा एउटा सानो छाउरो भेटेको थियो। त्यस छाउराकी आमा पनि मरिसकेकी थिए। त्यो टुहुरो थियो, त्यसैले माया लागेर दीपकले त्यसलाई ल्याएर पालेको थियो। त्यस छाउरो कालो रङ्गको थियो, तर ठाउँमा सेता पाटाहरू पनि थिए। त्यसैले दीपकले त्यसको नाउँ पाङ्ग्रे राखेको थियो। ऊ पाङ्ग्रेलाई असाध्यै माया गर्थ्यो। त्यसलाई आफ्नै हातले खुवाउँथ्यो, प्याउँथ्यो, आफै नुहाइदिएर सफा सुग्घर राख्थ्यो अनि सुत्न पनि आफैसँग सुताउँथ्यो। काका काकी भने त्यसलाई सही देखि सहँदैनथे, तर ठाडो विरोध गर्न सक्दैनथे। दीपकको यति साह्रो माया पाएर त्यो छाउरो केही दिनमै मोटो घाटो र राम्रो देखियो। ऊ आफ्नो पालनकर्तालाई खुब पछ्याउँथ्यो, उसैसँग लुटपुटी रहन्थ्यो। उसलाई कसैले केही गर्न लागेको थाहा पायो भने ऊ बचाउ गर्न अघि सरिहाल्थ्यो। दीपकलाई हानि गर्न खोज्नेहरूलाई छम्टिहाल्थ्यो। दीपकको घर अगाडि बारीको ढिलमा एउटा बकैनाको रुख थियो। त्यसको हाँगामा एक जोडी काग बस्थे। दीपक भात खाएर चुट्न निस्कँदा सधैँ ती कागका जोडी काग काग गर्दै रुखबाट ओर्लन्थे। दीपकले छरिदिएको भातका सिताहरू टिपेर खान थाल्थे। त्यसैबेला पाङ्ग्रे पनि फ्याउ फ्याउ गर्दै आएर उनीहरूलाई लखेट्न थाल्थ्यो। ती काग उडेर रुखका हाँगामा जान्थे, फेरि ओर्लिएर सीता टिप्न थाल्थे। पाङ्ग्रे घरिघरि उफ्रँदै भुक्दै काग जोडीलाई जिस्क्याउन थाल्थ्यो। कागका जोडी र पाङ्ग्रे छाउराको यो खेल दीपकलाई बडो रमाइलो लाग्थ्यो। ऊ बडो आनन्द मानेर खेल हेरिरहन्थ्यो। तर पाङ्ग्रेले कागका जोडीलाई चोट पुर्याउन खोज्यो भने ऊ त्यसलाई हप्काउँथ्यो। खबरदार पाङ्ग्रे, ती मेरा साथी हुन्, तिनीहरूसँग खेल्ने मात्रै हो, तिनलाई दुःख दिने होइन। काकीलाई पाङ्ग्रे र ती कागका जोडी पनि पटक्कै मन पर्दैनथे। तर दिपु रिसाउला र अरू नै सम्बन्धी कहाँ गएर बसिदेला भनेर दारा किटेर सहन्थे। भित्रभित्रै भने ऊ खुब भुङ्ग्रो झैँ सल्किन्थे। कुनै जुक्तिले यस खिच्चोलाई लखेट्न पाए सित्तैमा यसलाई खुवाउनु प्याउनु पर्ने, यसको चाकरी गर्नुपर्ने। कहिलेकाहीँ त काकी प्रत्यक्षमै भुनभुनाउँदै र भन्कँदै हिँड्थे। तर ऊ भित्रभित्रै मुरमुरिए पनि बाहिर भने माया गरे झैँ गर्थे, किनकि काका दिपुलाई भित्रभित्रै माया नै गर्थे। उनी उसको हेरचाह पनि खुबै गर्थे। त्यसैबीच उनीहरूको आफ्नै एउटा छोरो जन्मियो। त्यो छोरो ठूलो हुँदै गयो अनि त काकीको देखावटी माया पनि बिस्तारै बिस्तारै कम हुँदै गयो। अब ऊ दिपुलाई हेला गर्न पनि थाली। खान पनि सकेसम्म आफ्नै छोराको पुरा बासी तेबासी दिने, लाउन पनि झुत्रा झाम्रा पुराना फाटाले टार्न खोज्ने गर्न थाली। दिपु पनि अब ठूलो हुँदै गयो। काकीको व्यवहार पनि बिस्तार बिस्तार बुझ्दै गयो। काकीका नीलकाँडा जस्ता खोज्ने बोलीले उसको मुटुमा चसक्क घोच्न थाल्यो। उसलाई रुन मन लाग्थ्यो, तर ऊ देखिने गरी रुन पनि सक्दैनथ्यो, किनभने उसले रोएको देख्यो भने काकी उल्टै उसलाई वचनले ठुङ्दै भूतपुताउन थाल्थे। अरू इष्टमित्र छरछिमेकका आँखामा हामीलाई बैरी देखाउन कुकुरको मुत खसाल्छ अलच्छिने। अनि रुन मन लागेपछि ऊ एक्लै बगैँचामा जान्थ्यो र चमेलीको भाङमुनि अथवा धुस्नाको कुन्यु पछाडि लुकेर रुन्थ्यो। त्यतिखेर पाङ्ग्रे पनि उसको नजिकै आएर बस्थ्यो र आँसु छलछलाउँदा आँखाले उसलाई हेर्न थाल्थ्यो। कागका भालेपोथी पनि उसको शिरमाथि रुखको हाँगामा बसेर कराउन थाल्थे, का का का। काकी अब त गाली मात्र होइन, पिट्ने र दुःख दिने पनि गर्न थाली। काका उसलाई सम्झाउँथे, ए भानुमती, त दिपुलाई किन त्यसरी दुःख दिन्छेस् हँ? हेर, बुद्धि पुर्याएर काम गर।
हामीले यसरी दुःख दिएको थाहा पाएर अरू नातेदारले यसलाई लगे भने के गर्छेस्? लगे लगुन न त, यो व्यर्थैको झ्याउलाई। अब त छोरा छैनन् भन्नु छैन, आफ्नै छोरो छँदैछ। भानुमती कर्कश स्वरमा भन्थे, तर काका सम्झाउँदै भन्थे, हो यसलाई मात्र लगे त, यसलाई लगेपछि यसको सम्पत्ति पनि त लान्छन्, अनि खालिस ठुलो भाग। काकाको कुरा सुनेपछि काकी भानुमती सम्पत्ति गुम्ला भनेर केही दिन राम्रो व्यवहार गर्न खोज्थे, तर भित्रभित्रै दुष्टमती भएकी ऊ फेरि अत्याचार गर्न थाल्थे। यसरी काकाको थिचोमिचो सहन नसक्ने भएपछि 11-12 वर्षको दिपु एक दिन घर छोडेर हिँड्यो। पाङ्ग्रे र काकाका भालेपोथी पनि उसका पछि लागे। हिँड्न त हिँड्यो, कहिले घरबाट एकाध किलोमिटर वरपर बागमतीको तीरतिर राम मन्दिर र देवीको वन बाहेक अन्त कतै गएको थिएन। अब ऊ कहाँ जाने, के खाने, उसलाई कुनै कुरा थाहा थिएन, पैसा पनि थिएन। मागेर खान उसलाई लाज लाग्थ्यो। त्यसैले भोकभोकै हिँडेर एक साँझ ऊ एउटा सानो सानो वन जस्तो ठाउँमा पुग्यो। भोक र तिर्खाले लखतरान भएर एउटा रुखको फेदमा लड्यो। पाङ्ग्रे आएर उसको गोडामुनि बस्यो। काका भालेपोथी रुखमाथि हाँगामा बसे। दिपुको दुःख देखेर उनीहरू आफ्नै बोलीमा कुरा गर्न थाले। भाले कागले भन्यो, दिपु 2 दिनदेखिको भोकै छ, अब के गर्ने? ऊ हामीलाई कति माया गर्थ्यो, तर हामी पशुपक्षीका जात, उसको लागि केही गर्न सक्दैनौँ। हो, हामी उसको बोलीसम्म बोल्न नजान्नेले के गर्न सक्थ्यौँ र? तर तिमी त चलाख चरो मानिन्छौ, तिमी नै भन के गरेर उसलाई मद्दत गर्ने? पाङ्ग्रेले भन्यो। अनि उनीहरूले निकै बेर सल्लाह गरेपछि पाङ्ग्रेले नजिकै खोलामा गएर एउटा ठुलै मासु समातेर ल्यायो। कागले चाहिँ त्यही बाँसको बासाथानबाट एउटा खपेटो लिएर त्यसमा पानी ल्याएर राखिदियो। माछा र पानी देखेपछि दिपु उठ्यो। वरिपरिबाट झिजामिजा बटुलेर राख्यो। दुईटा दर्शन ढुङ्गा जुधाएर आगो सल्कायो र माछा पोलेर खायो अनि पानी खाएर फेरि सुत्यो। त्यसपछि काग उडेर नजिकैको सानो सहरमा गयो। त्यहाँ एकजना कन्जुस धनी मान्छे बस्थ्यो। उसकी तरुनी छोरी थिए। त्यतिखेर ऊ कौसीमा नुहाउन लागेकी थिए। उसले आफ्नो 5 तोला सुनको खटेसी हार फुकालेर त्यही कौसीको पर्खालमा राखेकी थिए। दाउ हेरेर बसेको कागले त्यो हार टिपेर उड्यो। महाजनकी छोरी चिच्याउन थाले, लौ न लौ न, मेरो हार कौवाले टिपेर लग्यो। आफ्नै छोरीको हार कौवाले टिपेर लग्यो। कहाँ लग्यो, कसरी भेट्टाउने? महाजन बिलख बन्धनमा पर्यो। तैपनि कागले त्यो कहीँ न कहीँ त खसाल्ला र कसै न कसैले त भेटिहाल्ला भन्ने आश त भइहाल्यो। त्यसैले उसले पुलिस थानामा गएर उजुर लेखायो। पत्र पत्रिकामा विज्ञापन पनि छपायो। एउटा धेरै मोल पर्ने सुनको हार एउटा कागले टिपेर उडेको छ। उसले कतै खसालेको कसैले भेटेर पुलिस थानामा बुझाइदिनु भए ठूलो पुरस्कार दिनेछु। काग हार लिएर दिपु सुतेको ठाउँमा आयो। उसले त्यो हार दिपु नजिकै खसालिदियो। दिपु बिउजदा आफ्नो गोडानिर सुनको हार देखेर छक्क पर्यो। कहाँबाट, कसले ल्यायो होला यो हार? उसले टाउको उठाएर माथि हेऱ्यो। रुखको हाँगामा काका भालेपोती बसेका थिए। उनीहरू बडो मायालु आँखाले उसलाई हेरिरहेका थिए। यिनीहरूले नै ल्याएका होलान्। दिपु भोकले रन्थनिएको थियो। ऊ त्यही हार बेचेर खानेकुरा किन्ने विचार गरेर सहरतिर लाग्यो। बजारको सडक पेटीमा एकजनाले पत्रिका बेच्न फैलाएर राखेको थियो। दिपुले 5-6 कक्षासम्म त पढेकै थियो। पत्रिका देखेर उसलाई पढ्ने चौचौ भयो। उसले एउटा पत्रिका टिपेर हेऱ्यो। त्यसमा कन्जुस सेठको विज्ञापन छापिएको थियो। त्यो विज्ञापन पढेपछि उसले हार बेच्ने विचार छोड्यो। यो हार हराउने मान्छे कति दुखी भएको होला, यो पाउँदा कति खुसी होला हो। यस्तो सोचेर ऊ विज्ञापनमा दिएको ठेगाना पुलिस थानामा गयो। थानामा ड्युटी बसेको डीएसपीलाई त्यो हार दिएर भन्यो, मैले यो वन नजिकै भेटेको, म यसको धनीलाई बुझाउन आएको। यति सानो फुच्चे केटाको इमान्दारी देखेर डीएसपी बडो खुसी भयो। स्याबास बाबु, मानिसले यस्तै इमान्दार हुनुपर्छ भन्दै उसले दिपुलाई धाप दियो अनि महाजनलाई बोलाएर हार उसलाई सुम्पिदियो। हेर्नुहोस् सेठजी, यो सानो केटाले तपाईँको हार भेटेर ल्याइदियो, तपाईँले कबुल गरेको इनाम यसलाई दिनुहोस्। सेठ कन्जुस भए पनि दिपुको इमान्दारीबाट निकै खुसी भयो। उसले धेरै धन पुरस्कार दिएर उसलाई एउटा सानो पुस्तक पसल खोल्न लगायो। दिपु सानै भएकोले सुरुमा उसलाई पसल चलाउने तालिम पनि उसैले दियो। बिस्तारै बिस्तारै पसल चलाउन सिकेपछि दिपुको व्यापार बढ्दै गयो। पाङ्ग्रे उसैको साथमा बस्थ्यो। काका भालेपोथी पनि नजिकै रुखको हाँगामा गुड लाएर बसे। केही वर्षपछि दुईटा माग्ने बुढाबुढी उसको पसलमा माग्न आए। यी दुई दिपुकै दुष्ट काका काकी थिए। उनीहरूको छोरो ठूलो भएर बुहारी ल्याएपछि उनीहरूले आमा बुबालाई घरबाट निकालिदिएछन्। ती दुई बुढाबुढी मागेर खाँदै हिँडेका रहेछन्। आफ्नो नराम्रो कामको उनीहरूले उचित फल पाएछन्। तर दिपु दयालु थियो। उसले काकी काकाको दुःख देख्न सकेन। साउलाई भनेर उनीहरूलाई केही काम दिलाइदियो।
काका काकी दिपुमाथि आफूले पहिले गरेको दुष्ट व्यवहार सम्झेर लाजले फुतुक्कै भए। त्यसैगरी एउटा कथा भन्नु न हजूरआमा कथा संग्रहबाट लागौं अर्को कथातर्फ। कथाको शीर्षक मिज्यू मिज्यू आऊ मलाई खाऊ। एउटा जंगलको छेउमा एउटा पोखरी थियो। पोखरीमा एउटा भ्यागुतो बस्थ्यो। त्यही पोखरीको किनारैमा एउटा ठूलो सिमलको रुख थियो। त्यस रुखको हाँगामा एउटा कागले गुट लगाएको थियो। भ्यागुतो धेरैजसो पोखरी बाहिर त्यही रुखको फेदको टोड्कामा बस्थ्यो। ती दुईमा गहिरो मितेरी थियो। काग आफ्नो आहाराको खोजीमा दिनभर यताउता उडिरहन्थ्यो। भ्यागुता चाहिँ रुखको फेद र पोखरी वरिपरि नै किरा फट्याङ्ग्रा र लेउहरू खाएर बस्थ्यो। कागको जाँगर, बुद्धि र मेहनत देखेर भ्यागुतो पनि सधैँ ऊ जस्तै हुन पाए कस्तो हुँदो हो भन्ने सोच्थ्यो। काग कति बुद्धिमान छ, ऊ कति जाँगरिलो र फुर्तिलो छ। ऊ सधैँ फुक्का भएर संसार हेर्न पाउँछ, जताततै पुग्न सक्छ ऊ। तर म भने कहिल्यै कतै पुग्न सक्दिनँ, सधैँ पोखरीको ब्याङ भएर उफ्रन्छु। उफ्रन पनि कति नै सक्छु र दुई चार हातसम्म पोखरीबाट रुख वरिपरिको केही धरतीदेखि पोखरीसम्म त्यति नै हो। तर कागको विचार भने अर्कै थियो। ऊ पेट पाल्नकै लागि रात दिन भौतारिनु पर्ने कामदेखि सन्तुष्ट थिएन। जाबो एक पेट खानका लागि पनि यसरी पसिना बगाएर दिन रात मेहनत गर्नुपर्ने, शान्तिसँग आराम गरेर कहिल्यै बस्न नपाउनु कस्तो भाग्य हो यो उसको। यस्तै तर्क गर्दा गर्दै एक दिन उसले सोच्यो, म पनि आफ्नो साथी भ्यागुताको जस्तो आनन्दसँग आराम र शान्तिको जीवन किन नबिताउने? म यस बारेमा आफ्नो मित भ्यागुतोसँग सल्लाह गर्छु। यति सोचेर कागले एक दिन भ्यागुतो मितसँग सोध्यो, मिज्यू, तपाईँ आफ्नो खानेकुरा आहारा कसरी जुटाउनुहुन्छ, के गरी खानुहुन्छ? म खासमा त हावा खाएर नै बाँच्छु। म आफ्नो मुख आँ गरेर बस्छु, त्यसैमा पस्ने बतास र त्यसैले उड्याएर ल्याएका किरा फट्याङ्ग्रा खाएर बस्छु, भ्यागुताले भन्यो। काग जिल्लो पर्यो, के त हावा मात्रै खाएर पनि बाँच्न सकिँदो रहेछ त? होइन भने यो भ्यागुतो कसरी बाँचेको छ त? म पनि अबदेखि भ्यागुताकै जस्तो हावा खाएर बस्छु। जाबो खानको निम्ति किन 10 दिशा भौतारिएर दुःख पाउनु? आनन्दसँग एक ठाउँमा बस्यो, हावा खायो। यति सोचेर भोलिपल्टदेखि त्यो काग रुखका हाँगाको आफ्नै गुटमा बसेर मुख आँ गर्न थाल्यो। दिनभर ऊ यसरी नै मुख खोलेर बसिरह्यो। रात परेपछि ऊ सुत्दथ्यो। यसै गरी उसले 3 दिन बितायो। ऊ दिनदिनै भोकले तलबलाउन थाल्यो। ऊ झन्झन निर्बल हुँदै गयो। अब ऊ भ्यागुतोसँग एकदम रिसायो। यसैले दिएको सल्लाहले त हो मेरो यो हालत तुल्याएको। अब म त्यसलाई छोड्दिनँ। काग छोक्किँदै रुखबाट ओर्लियो। ऊ भ्यागुतो भए ठाउँमा गयो। तितो नतितो स्वरमा उसले आगो ओकले झैँ छोक ओकल्यो, मिच्यु, मैले तिमीमाथि अन्धोले झैँ विश्वास गरेँ। तिमीले भने जस्तै गरेर आहारा खोज्न नगई मुख खोलेर हावा खाएर बसे, तर मेरो पेट खोक्रोको खोक्रै रह्यो। म एकदम भोकले मर्लान्त परिसके। अब तिमीलाई नै खाएर आफ्नो भोक मेटाउँछु म। लौ, मर्न तयार हौ। कागले यसरी रिसले उग्र भएर आफूलाई खान तम्सिएको देखेर भ्यागुतो डरायो। भोकाएको यस दुष्टले साँच्चै मलाई नै खाने हो कि, अब कसरी बाँच्ने भनेर जुक्ति सोच्न थाल्यो। निकै बेर गमेर उसले भन्यो, ठिक छ मिज्यू, तिमी मलाई खाएरै आफ्नो पेट भर। मलाई पनि आफ्नो मितको भोक मार्न आफ्नो ज्यान दिन पाएकोमा खुसी नै लाग्छ। तर के तिमी मलाई आफ्ना मिठा कुराले चिल्लो खसेर ज्यान बचाउला भन्छौ? त्यो सपनै नदेख। कागले बडो कठोर स्वरमा भन्यो र खान तयार भयो। भ्यागुतेले गम्भीर भएर भन्यो, होइन, आफ्नो मितको भोक मर्छ भने मेरो जाबो ज्यान के नै हो र? तर मेरा हजुरबा यसै रुखमुनि जन्मिएका थिए। मलाई यहाँ मार्यो भने मेरा पितृहरूको आत्मालाई दुःख हुन्छ, त्यसैले मलाई अन्तै लगेर मार। कागले होला त नि भनेर उसलाई आफ्नो नङ्ग्राले च्यापेर उड्यो। ऊ एउटा अग्लो डाँडामाथि गयो। उसले त्यो भ्यागुतालाई एउटा ठूलो ढुङ्गाको चट्टानमाथि बिसायो र खान तयार भयो। लौ, अब म तँलाई खान्छु। हेर मिज्यू, मलाई यस्तो अग्लो टाकुरामा ल्याएर नमार, किनभने यहाँ मेरी आमा जन्मिएकी थिइन्, त्यसैले अन्तै लगेर खाऊ, भ्यागुताले भन्यो। उसको कुरा सुनेर काग उसलाई नङ्ग्राले च्यापेर फेरि उड्यो। एउटा खुला मैदानमा लगेर बिसायो र उसलाई खान तयार भयो। लौ, अब त खान सक्छु कि? यहाँ पनि नखाऊ, किनभने यो ठाउँ मेरा पुर्खाहरूको आत्माले बास गरेको ठाउँ हो। यहाँ मलाई खायो भने मेरा पितृहरूको श्राप लाग्छ तिमीलाई, तिमी पनि मर्छौ, भ्यागुतेले बिन्ती गर्दै भन्यो। काग एकदम झोक्कियो। उसले अत्यन्त रिसाएर भन्यो, यहाँ पनि नखा, उहाँ पनि नखा, कहाँ लगेर खाउँ त तँलाई? कुनै खोला अथवा पोखरीको नजिकै लगेर खाऊ मलाई। त्यसो भए मलाई खाएपछि पानी खान पनि मिल्छ, चुट्न कुल्ला गर्न पनि मिल्छ। मलाई त्यस्तै ठाउँमा लैजाऊ, भ्यागुताले भन्यो। काग उसलाई फेरि गाँजेर उड्यो। यसपल्ट त उसलाई एउटा पोखरीको किनारमा लगेर बिसायो। भ्यागुताले भन्यो, लौ, यो ठाउँ ठिक छ, अब तिमी मलाई खान सक्छौ, तर खानुभन्दा अगाडि तिमीले चार दिशा देउताको ध्यान गर्नुपर्छ, नत्र देउता रिसाउँछन्।
अब त खान पाएँ भनेर काग आँखा चिम्लिएर ध्यान गर्न थाल्यो। यही मौका छोपेर भ्यागुतो उफ्रँदै पोखरीमा हाम फाल्यो। छप्ल्याङ्ग आवाज सुनेर कागले आँखा खोल्यो। लौ खा। भ्यागुतो त पानीमा टाउको देखाएर मजासँग हाँसिरहेको थियो। काग बौलायो, त त धोकेबाज। भ्यागुतो टर्र गर्दै मरिमरि हाँस्न थाल्यो, मानौ ऊ कागलाई जिस्काउँदै थियो। मिज्यू लौ आऊ मलाई खाऊ। कथा रहेको थियो मिज्यू लौ आऊ मलाई खाऊ। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, काला काला पेर्कामा जन्ती बसेका भोलिपल्ट हेर्दाखेरि उडी गएका के हो? र यसको सही उत्तर हो आकाशको तारा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ नाची नाची एउटी आई फुलको र्याल खाई के हो? प्रश्न एकपटक फेरि, नाची नाची एउटी आई फुलको र्याल खाई के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ माया श्रेष्ठज्यू। उहाँ लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, मिठो आवाजको धनी आदरणीय जमिन सर, धेरै धेरै राम्रो कथाहरू भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। भीम खड्काज्यू लेख्नुहुन्छ, आहा कति राम्रो स्टोरी, म हजुरले वाचन गरेको स्टोरी सधैँ सुन्छु, मेरो पहिलो कमेन्ट हो भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी युजर 006ज्यू लेख्नुहुन्छ, सायद हजुरको कथा नसुनी खाडीमा 100%मा 10% मात्र होलान्, हजुरले हामीलाई जस्तो कथा सुनाउनुहुन्छ सधैँ र सबै उत्कृष्ट छन्, हजुरलाई धेरै धेरै धन्यवाद दाजु, सधैँ यस्तै कथा वाचनको अपेक्षा लिएर आजको रात आनन्दले निदाउँछु, धन्यवाद। आजको उत्तर चाहिँ थाहा भएन है दाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि। त्यसैगरी अमर राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कस्तो हुनुहुन्छ? आजको दुईटा कथा धेरै राम्रो लाग्यो मलाई त, thank you sir, यति राम्रो कथाहरू हाम्रो माझमा ल्याउनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि सर एउटा कुरा, हजुरले कमेन्ट वाचन गर्नुहुँदा कमेन्ट देखाउनुहुन्न रहेछ, किन होला नि भन्नुहुन्छ। मैले समय अभावको कारणले गर्दा तपाईहरूको कमेन्टको स्क्रिनसट लिन पाएको छैन, म समय हुँदा अवश्य स्क्रिनसट पनि लिएर आउनेछु। अमर राईज्यूले नै लेख्नुहुन्छ। अनि गाउँखाने कथाको उत्तर चाहिँ याद भएन सरी भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।